तपाईँले आफैले आफैलाई चाहिँ सबैभन्दा सहज, सबैभन्दा निर्बन्ध, सबैभन्दा स्वस्फूर्त र सबैभन्दा स्वतन्त्र सुखाए केमा लाग्छ?
पहिलो कुरा त म आफू चिकित्सक भएको भएर चिकित्सा पेसामै आफ्नो सर्जरीमा जुन गर्छु त्यसैमा नै सबभन्दा बढी मलाई रमाइलो लाग्छ। र त्यसबाहेक चाहिँ अब सानैदेखि चाहिँ मलाई यो सङ्गीतको मोह एकदमै एकदम विशिष्ट छ। एकदम सानोदेखि नै म यसप्रति चाहिँ मेरो लगाव। र त्यसपछि मेरो आफ्नो चिकित्सा पेसापछि चाहिँ सङ्गीतमा एकदम धेरै बढी मोह छ। र हल्का मेरो खेलकुदमा पनि म चाहिँ मेरो फुटबल, मेरो अहिले पनि दौडहरू प्रतियोगिताहरूमा अहिले पनि बेला मौकामा म अहिले पनि खेलिरहने दौडिरहने गर्छु।
अहिले क्रमगत रूपमा हामी आउँला, तर चिकित्सक त्यसमा पनि अलिक गम्भीर किसिमको सर्जनहरूको चाहिँ कुनै न कुनै अरू लेखनमा, कलामा, सिर्जनामा अथवा खेलकुदमा चाहिँ लगाव भयो भने त्यसले झन् लय पक्रिन्छ भनिन्छ क्या। विश्वका सिद्ध हस्त चिकित्सकहरूकहाँ पनि त्यो पाइन्छ।
त्यो धेरैले भन्छन्। र अब यो सर्जरीमा भनेको चाहिँ हाम्रो शल्य चिकित्सामा स्किलको नलेजको आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक चाहिँ यो अब आफूले हातले गर्ने कुरा हुन्छ, त्यसमा चाहिँ स्किल चाहियो। अब स्किल चाहिने कुराहरू भनेको जस्तो कुनै पनि खेलकुदहरूमा, कुनै पनि स्पोर्ट्स अदर एक्टिभिटिजहरूमा पनि अब स्किलको त एकदम युज हुन्छ। र अब एउटा भनाइ छ जो चाहिँ अब सानोमा आफ्नो चाहिँ यो स्पोर्ट्सहरूमा एकदम राम्रो गर्छ, जसको हातहरू त्यसमा राम्रो छ, त्यसले पछि गएर चाहिँ यो स्किल भएका कामहरू चाहिँ राम्रो गर्छ भन्ने छ। सायद त्यसैको इफेक्ट होला चाहिँ अब यो खेलकुदप्रति राम्रो गर्ने मान्छेले चाहिँ आफ्नो यो शल्य चिकित्सा पेसामा राम्रो गर्न सक्ने भन्ने। तर अब त्यो त्यसमा नलाग्नेहरू पनि राम्रै पनि भएका छन् नि त, सबैलाई त्यो चाहिन्छै भन्ने त होइन, तर त्यसले चाहिँ एक्स्ट्रा एडभान्टेज चाहिँ पक्कै हुन्छ जस्तो लाग्छ। म आफ्नै केसमा पनि म आफै स्पोर्ट्समा सानैदेखि एकदम चाहिँ राम्रो थिएँ र त्यो स्किलको सायद अब यो एउटा एक्स्ट्रापोलेसन भनौँ होइन, अब यो चाहिँ नि यो सर्जिकल स्किलमा पनि काम लागेको जस्तो लाग्छ। किनभने खेलकुदमा पनि एक किसिमको हामीले डेडिकेसन चाहिन्छ, एउटा डिसिप्लिन चाहिन्छ होइन, एउटा मन त्यो लगाउनु पर्ने हुन्छ। त्यही किसिमको चाहिँ नि त्यो वातावरण त्यो हामीले चाहिँ सायद त्यो शल्य चिकित्सा आफ्नो पेसामा पनि लगाउन सक्छौँ जस्तो लाग्छ मलाई।
बैतडीको मान्छे, बैतडी भन्ने बित्तिकै सुदूरपश्चिम, हुन त तपाईँलाई त्यसको त्यो बालापनको कुनै अनुभूति छैन, 4 साढे 4 वर्षमा यता आउनुभयो, तर त्यो मुहान र कुलोको त अर्थ हुन्छ नि, त्यो जरोको त अर्थ हुन्छ नि। त्यहाँबाट सुरु गरेको यात्रा यहाँसम्म आइपुग्नु आफैलाई आश्चर्य, सुखद आश्चर्य जस्तो लाग्दैन?
लाग्छ अब फर्केर हेर्दाखेरि अब त्यस्तो केही थाहा नभएको होइन। मलाई पहिलोचोटि म काठमाडौँ आउँदा मेरो आमाले, मेरो इजा भन्छौँ हामी होइन हाम्रो पश्चिमेली भाषामा, आमाले चाहिँ नि मलाई ढाडमा बोकेर एकदम त्यो ठुलो हाम्रो घरबाट साइडमा एकदम ठुलो पहाड छ, त्यो 1.5-2 घन्टा लाग्ने, त्यहाँ माथिसम्म बोकेर आएर अनि एउटा मन्दिरसम्म चाहिँ मलाई छोडेर अनि मेरो अरू नातेदारहरूले लिएर जानुभएको थियो। म टाढा टाढाबाट पनि म फर्केर आफ्नो आमालाई रोइरहनु भएको थियो, म हेरेको थिएँ, मलाई त्यो अहिलेसम्म पुरै याद छ। त्यसपछि चाहिँ अब जुन हाम्रो आइसकेपछि हाम्रो जुन सानो बेलामा जुन स्कुलमा जाडो महिनाको बिदाहरू हुन्छ नि, त्यो पुस माघको बिदाहरूमा त्यस्तो 2 वर्ष 3 वर्षमा म गइरहेको हुन्थेँ, रमाइलो लाग्थ्यो। अनि गाउँमा जाने, आफ्नो खेतबारीमा उफ्रिने, खोलामा जाने, माछा मार्न जाने साथीभाइहरूसँग नि त्यो याद छ मलाई। त्यस्तै बसाइ काठमाडौँमै भए तापनि 8-9 क्लाससम्म रेगुलरली जान्थेँ। त्यसपछिको पढाइको चाहिँ अब अलिक बढी व्यस्तता भएको भएर त्यसपछि चाहिँ जान कम भयो। अलि
तपाईँलाई बैतडीको अथवा सुदूरपश्चिमको त्यो भेगको महाकाली नदी किनारका अरू के के त्यस्ता स्मरणहरू चाहिँ अहिले पनि तपाईँलाई स्मृतिमा त्यसमा रमण गर्दाखेरि बडा मदमस्त हुन्छ?
अब त्यस्तो ठ्याक्कै त भन्न अब त्यो छैन, तर मलाई त्यहाँ साथीभाइहरूसँग चाहिँ अब त्यो सानो सानो चौरहरू हुन्थ्यो, त्यहाँ गएर चाहिँ नि त्यो हामीले क्रिकेटको त्यो मोजाबाट चाहिँ क्रिकेटको बल बनाएर हामी क्रिकेट खेल्थ्यौँ। अब त्यहाँनिर क्रिकेटको बल पाउने भन्ने ठुलो कुरा हुन्थ्यो त्यति बेला होइन। त्यसपछि अनि सब चाहिँ केटाहरू, सब केटा साथीहरू सबै जम्मा गरेर अनि त्यहाँ यो खेतका चाहिँ त्यो हुन्छ नि, त्यसमा अनि उफ्रिँदै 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 आलीहरूमा चाहिँ उफ्रेर खोलासम्म जान्थ्यौँ।
आलीहरू।
अनि कहिलेकाहीँ टाढा टाढासम्म खोलामा चाहिँ माछा मार्न जान्थ्यौँ। अब माछा मार्दा कहिले एउटा पनि नभेटाउँथ्यौँ होइन। ती कुराहरू याद छन्। र सानोमा एकचोटि याद छ मलाई, त्यति बेलादेखि नै म एकदम दौडिन चाहिँ एकदम मन लाग्ने। अनि मेरो दिदी त्यहीँ गाउँको स्कुलमा जानुहुन्थ्यो त्यति बेला, अनि दिदीले मलाई लिएर जानुभयो आफ्नो स्कुलमा चाहिँ। अनि उहाँहरूको क्लास भइरहेको बेला म यतिकै कुद्न थालेँ त्यहाँ ग्राउन्डमा, अनि 1.5 घन्टासम्म म कुदेको कुदै गरेको थिएँ भनेर चाहिँ भन्नुहुन्थ्यो पछि। अनि मलाई कुदेको चाहिँ याद छ, तर कति बेर भनेर सबजना चाहिँ बसेर हेर्न थाल्यो, चाहिँ काठमाडौँबाट आएको फुच्चे यहाँ कुदेको कुदै छ भनेर। अनि पछिसम्म मलाई चाहिँ म के कस्तो खालको फुच्चे रहेछु भन्ने जस्तो एउटा लागिरहन्थ्यो। तर अब त्यति बेला दौडिने, म अहिले पनि दौडिरहन्छु। अहिले पनि मैले हाफ म्याराथनहरू होइन, अनि 10 किलोमिटरको रेसहरू म अहिले पनि दौडिरहन्छु।
तपाईँको यो कलेजोसँगको नाता चाहिँ संयोग हो,
यो संयोग नै
किनभने तपाईँलाई सुरुमा अभ्यास नेपाल मेडिकल कलेजमा अभ्यास गर्दा ताका, काठमाडौँ मेडिकल कलेजमा अभ्यास गर्दा ताका त त्यो बालबालिका।
यो चाहिँ अब एमबिबिएस पढेर पढुन्जेलसम्म सकुन्जेलसम्म पनि मलाई त्यस्तो यही पढ्छु भन्ने केही पनि थिएन। अनि अब जुनमा अब जस्तो इन्टर्नसिप भन्छौँ, एमबिबिएस सकिएपछि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट उसमा पोस्टिङ हुन्छ। अनि मलाई जुन चाहिँ विषय अन्तर्गतमा पोस्टिङ भयो त्यहाँ मलाई यही बन्छु जस्तो लाग्थ्यो, जहाँ पनि रमाइलै लाग्थ्यो। त्यही भएर सकुन्जेलसम्म मलाई त्यस्तो खासै कुनै एउटा विषयप्रति त्यस्तो लगाव भएन। अनि काठमाडौँ आइसकेपछि चाहिँ मैले अब यहाँ जागिर, हामीले हाउस अफिसर भन्छौँ, मेडिकल अफिसर, त्यसको जागिरको सिलसिलामा काठमाडौँ मेडिकल कलेजमा बच्चाको विभागमा मैले काम पाएँ। अनि त्यहाँ काम पाउँदा अब त्यसैमा मैले राम्रो गर्न थालेँ। काम गरेपछि सबैजनाले अब माया गर्ने डेफिनेटली होइन, आफ्नो कामप्रति चाहिँ अनुशासित भएर गरेपछि सबैले माया गर्ने भयो। अनि झन् त्यसले मलाई चाहिँ अलिकति इन्करेजमेन्ट भयो। अनि त्यहाँ काम गर्दा गर्दै त्यसपछि मैले त्यहाँ एक वर्ष काम गर्दाखेरि मलाई चाहिँ अब म बच्चाकै डाक्टर बन्छु भन्ने भयो। अनि त्यो एक वर्षपछि चाहिँ मैले फेरि फर्केर म धरानमा पनि काम गर्न फेरि हाउस अफिसर भएर एक वर्ष काम गर्न गएँ त्यहाँ। अनि त्यहाँ पनि फेरि बच्चाकै आइसियुमा काम गरेँ। अब त्यो 2 वर्ष बच्चाको काममा, उसमा बच्चाको विभागमा यति धेरै काम गरेँ कि म अब चाहिँ जसरी पनि म बच्चाकै डाक्टर बन्छु भनेर मेरो चाहिँ त्यसरी बच्चाको डाक्टर बन्ने, पिडियाट्रिसियन बन्नेप्रति चाहिँ लगाव बनेको थियो पहिला चाहिँ नि।